सम्पूर्ण कथाप्रेमी मित्रहरूमा हार्दिक नमस्कार। कथा पढौँ, सिकौँ र सक्षम बनौँ भन्ने मूल नाराका साथ सुरु भएको आजको विशेष लङ्काकाण्ड कथा विमर्श 2 कार्यक्रममा म लक्ष्मी रिजालको अनुपस्थितिमा कार्यक्रमको संयोजक भए पनि प्रस्तोताको रूपमा नन्दलाल आचार्य यहाँहरूका समक्ष हार्दिक स्वागत गर्दछु। आज हामी डाक्टर राजेन्द्र विमलज्यूको गम्भीर र सन्देशमूलक लङ्काकाण्ड कथालाई केन्द्रमा राखेर विचार विनिमय गर्न भेला भएका छौँ। आज 2082 साउन 16 गते शुक्रबार हामी साहित्यिक चेतना र विमर्शको साझा मञ्च आख्यान विमर्श जमघट कार्यक्रम मार्फत कथाको अध्ययन, आत्मसात र समालोचनात्मक विमर्शद्वारा कथाकार र पाठकबीचको सेतु निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आजको कार्यक्रममा विमर्शक चारजना हुनुहुन्छ। कथाकार स्वयं हुनुहुन्छ, सभाध्यक्ष हुनुहुन्छ, अतिथि प्रतिक्रिया व्यक्त गर्नेहरू सहभागी मित्रहरू हुनुहुन्छ र कार्यक्रमको प्रस्तोता र संयोजक लगायतका सहभागीहरू हुनुहुन्छ। अब म आजका मुख्य विमर्शकहरूलाई क्रमशः प्रस्तुत गर्न गइरहेको छु। भक्तपुरबाट हुनुहुन्छ धीरकुमार श्रेष्ठ, काठमाडौँबाट हुनुहुन्छ दीपक लोहनी, उदयपुरबाट हुनुहुन्छ पुण्य कार्की, त्यस्तै इलामबाट हुनुहुन्छ कुमार काफ्ले। कथाकारको नाम र सम्मान घोषणा मैले अगाडि नै गरिसकेको छु। हामीले आज छलफल गर्न लागेको कथा लङ्काकाण्डका स्रष्टा हुनुहुन्छ डाक्टर राजेन्द्र विमल। उहाँ जनकपुर धनुषाबाट हुनुहुन्छ। उहाँको परिचय हामीले दिइरहनु जरुरी छैन, किनभने उहाँ सुप्रसिद्ध आख्यानकारको रूपमा चिरपरिचित हुनुहुन्छ। हामी उहाँप्रति सृजनात्मक सम्मान प्रकट गर्दछौँ। सभाध्यक्षको रूपमा आजको कार्यक्रमको सभाध्यक्ष हुनुहुन्छ रचना शर्मा चितवनबाट। हामी उहाँको संयमित निर्देशन र समेट्ने भूमिकाका लागि आभारी छौँ। आजको कार्यक्रममा विशेष अतिथि प्रतिक्रिया दिनुहुने सहभागीहरू हुनुहुन्छ सुनसरीबाट रविन्द्र कोइराला, मोरङबाट मनोहर पोखरेल, काठमाडौँबाट अन्जु शर्मा, महोत्तरीबाट लीलानाथ गौतम, उदयपुरबाट कुमार दाहाल, महोत्तरीबाट डिमला जर्गा। यसरी नै म कार्यक्रमको संयोजक नन्दलाल आचार्य आज विशेष कारणले प्रस्तोताको समेत भूमिका निर्वाह गरिरहेको छु र म यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रा यहाँ पाल्नुहुने सबै अतिथिहरूलाई, सहभागीहरूलाई आफ्नो निर्धारित शीर्षकमा मात्रै सटिक रूपमा समयको मर्यादामा रहेर बोल्न अनुरोध गर्दछु। प्रतिक्रिया दिनुहुने महानुभावहरूले पनि कथा पढेर र कार्यक्रम सुनेर आफ्नो बुझाइ छोटो समय निर्धारित समयमा व्यक्त गर्नलाई विशेष अनुरोध गर्दछु। विद्युत नेट जस्तो प्राविधिक समस्या भएमा पुनः सोही लिङ्कबाट कार्यक्रम सुरु हुने जानकारी पनि गराउँछु। अब म कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्न गइरहेको छु। म आजका हाम्रा सभाध्यक्षको अनुमतिले उहाँको भिडियो वक्तव्य म प्रसारण गर्न गइरहेको छु। हाम्रा मित्रहरू आउने क्रम जारी छ।
राजेन्द्र विमलज्यूको लङ्काकाण्ड कुनै ठाडो आदर्श वा पल्लवित भावनाले लेखिएको कथा मात्र होइन। यो समकालीन नेपाली समाजको बहुस्तरीय खण्डचित्र हो, जसमा जातीय प्रश्न, वर्गीय द्वन्द्व र भाषिक पहिचानहरू गहिरो रूपमा प्रतिबिम्बित छन्। यस कथालाई बुझ्नु भनेको आफ्नै देशको भुइँतहको यथार्थलाई हेर्नु हो, आफ्नै आत्मासँग संवाद गर्नु हो। भक्तपुरदेखि धनुषा उदय बहस गर्नेछौँ र सामूहिक रूपमा समृद्ध पार्नेछौँ। यस विमर्शमा निर्धारित शीर्षक अनुसार सटिक, शालीन र पाठ अनुकूल विचार प्रस्तुत गरिनुपर्ने अनुरोध गर्दछु। प्रतिक्रिया जनाउनुहुने महानुभावहरूलाई पनि कथा पढेर कार्यक्रम नियालेर मात्र धारणा राख्न अनुरोध गर्दछु। यस्ता खाले आख्यान यात्रा निरन्तर बनिरहोस्, बहसले सिर्जनालाई उचाइ देओस् र साहित्यले हामीलाई अझ जीवन दृष्टिवान बनाओस् भन्ने शुभकामनासहित हामी कथा पढ्दैछौँ, सिक्दैछौँ र आफूलाई सक्षम बनाउँदैछौँ। धन्यवाद।
धन्यवाद। आजको कार्यक्रमको सभाध्यक्षबाट हामीलाई कार्यक्रम अगाडि बढाउन अनुमति प्राप्त भइसकेको छ। अब हामी क्रमशः कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कुमार काफ्लेज्यू पनि वाचिङ गरिरहनु भएको छ, तर उहाँ आफ्नो निवास स्थानसम्म पुग्नु भएको छैन। गाडीमै छु, म 7:30 बजे पुग्छु भनेर उहाँले जानकारी दिनुभएको छ। तसर्थ म यहाँ उपस्थित हुनुभएका हाम्रा विमर्शक श्रद्धेय धीरकुमार सरलाई म देखिरहेको छु, उहाँलाई जोडिन अनुरोध गर्दछु। धीरकुमार सरको रिक्वेस्टको प्रतीक्षामा म छु। म पनि प्रयास गरिरहेको छु सरलाई जोड्नलाई। सरले रिक्वेस्ट पठाइसक्नु भएको छ। म यसलाई एक्सेप्ट गर्न गइरहेको छु र आजको पहिलो विमर्शकको रूपमा हाम्रो कुमार काफ्लेज्यू। सर, हार्दिक नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हामी लङ्काकाण्ड कथाको विमर्शको कार्यक्रममा छौँ। हजुरलाई पहिलो विमर्शकका रूपमा मैले अनुरोध गरेँ।
हुन्छ, धन्यवाद सञ्चालकज्यू। अनि यहाँको आजको सभापतित्व गरिराख्नुभएका सभापतिज्यू, यसै गरी आज अब यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु। र अब यो लङ्का काण्डको बारेमा चाहिँ नि मलाई तीन चारवटा उपशीर्षकमा यहाँहरूले चाहिँ नि विमर्श प्रस्तुत गर्ने भन्नुभएको छ। त्यसमा पहिलो भनेको चाहिँ समाजशास्त्रीय विमर्श भनेर यहाँहरूले दिनुभएको उपशीर्षक हो। त्यसपछि युद्ध, सत्ता र समाजबीचको अन्तर्क्रिया भन्नुभएको छ। तेस्रोमा सत्ताको नाममा समाज कसरी अनुशासित हुन्छ भन्नुभएको छ। चौथो र अन्तिममा चाहिँ शक्ति संरचना कसरी धार्मिक नाट्य रूपमा रूपान्तरण हुन्छ भन्नुभएको छ। अब यीमध्ये अब पहिलो उपशीर्षक समाजशास्त्रीय विमर्श भनेपछि अब यो जुन लङ्का काण्ड छ, जसलाई हाम्रो कथाकार जनकपुरबाट हुनुहुन्छ, उहाँले लेख्नु भएको हो। अब यो लङ्का काण्ड चाहिँ को समाजशास्त्रीय विमर्श गर्नु पर्दाखेरि राजेन्द्र विमलज्यूले यो लङ्का काण्डमा चाहिँ तराईको समाजलाई प्रस्तुत गर्नुभएको छ।
र यो तराईको समाज पनि कस्तो तराईको समाज हो भन्दाखेरि मध्य तराईको समाज हो, जहाँनिर यो साम्प्रदायिक कुरो चाहिने अन्तर्घुलन भएर बसेको थियो र एक अर्कामा चाहिने दुवैको अस्तित्व स्वीकारेर बसिराखेको अवस्था थियो। यद्यपि केही यो दुईवटै समाजका सम्प्रदायका बीचमा अब खुलस्त भन्नु पर्दाखेरि एउटा सम्प्रदाय भनेको त्यहाँको चाहिने रैथाने सम्प्रदाय हो। त्यो रैथाने सम्प्रदाय भनेको मधेसी मूलका मधेस मूलका मधेसीहरूको चाहिँ सम्प्रदाय हो। यो एउटा समाज त्यहाँ निकै लामो समयदेखि बसिराखेको छ हाम्रो देशमा वास्तवमा। अब अर्को समाज र सम्प्रदाय भनेको कुन हो भन्दाखेरि पहाडबाट विभिन्न कारणले गर्दाखेरि मधेसमा चाहिने बस्दै आएको पहाडे मूलका चाहिने समुदाय हो। अब यो दुईटा समुदाय चाहिँ वास्तवमा भन्ने हो भने मधेसको समाजमा अन्तर्घुलन भएर बसिराखेको स्थिति थियो वास्तवमा। अब यो एक किसिमले शान्त तलाउ जस्तो भएर बसिराखेको पहाडे र मधेसीको समाज, समन्वित समाज मा चाहिँ एकाएक 2063 सालको माघ महिनापछि चाहिँ नै, यो अलि अगाडिदेखि नै पुस महिनादेखि नै आउन सुरु भएको थियो। जुन बेला चाहिँ नेपालगञ्जमा एक खालको पहाडे र मधेसीका बिचको चाहिँ नै साम्प्रदायिक द्वन्द्व भयो, त्यति बेलादेखि नै यो सुरु भएको थियो र यसको उत्कर्ष रूप चाहिँ वास्तवमा 2063 सालको माघमा आएर देखा पर्यो। अब यसले के गर्यो त भन्दाखेरि अब त्यति बेला राजनैतिक कारणले गर्दाखेरि वास्तवमा मधेसको माग भनेको चाहिँ नै अब सङ्घीयताको माग थियो, तर त्यति बेला संविधान, अन्तरिम संविधान बनाउने बेलामा चाहिँ त्यो सङ्घीयतालाई नजरअन्दाज गरियो र संविधान बनाइयो वास्तवमा। अब संविधान भनेको त वास्तवमा साझा दस्तावेज हुनुपर्ने हो, त्यसमा सबैको पहिचानले मान्यता पाउनु पर्ने हो, यो राजनीति शास्त्रको कुरो हो। र त्यसमाथि पनि के थियो भन्दाखेरि अब तराईको पूर्वदेखि पश्चिमसम्म बसिराखेको जुन मधेसी मूलका मधेसीहरूको सम्प्रदाय थियो, उनीहरू पनि नेपाली नै भएर बसिराखेको अवस्थामा उनीहरूको पहिचानले पनि मान्यता पाउनुपर्ने आवश्यकता, राष्ट्रिय आवश्यकता थियो। तर त्यति बेला यो पहिचानको कुरोलाई चाहिँ अलिकता नजरअन्दाज गरेर सङ्घीयता विहीन संविधान बनाउँदाखेरि मधेसमा जुन अब एक किसिमले भन्दाखेरि झिल्को बलिराखेको थियो, भित्रभित्रै चाहिँ भुसको आगो जस्तो झिल्को चाहिँ सल्किँदै गएको थियो, जसको एउटा रूप नेपालगञ्ज घटनामा देखियो भने त्यसपछि चाहिँ नै यो 2063 सालमा अन्तरिम संविधान निस्केपछि त्यो चाहिँ सम्पूर्ण मधेसमा त्यसको चाहिँ नै एक किसिमले ज्वाला देखियो। त्यो ज्वालाले के गर्यो भन्दाखेरि वास्तवमा पहाडे र मधेसी सम्प्रदाय जुन सदियौँदेखि मिलेर बसिराखेका थिए र एक अर्कामा अन्तर्घुलन भन्छु म त वास्तवमा भन्ने हो भने कतिपय स्थिति के थियो भन्दाखेरि मधेसमा बसिराखेका पहाडेहरूको अस्तित्व भनौँ न, पहाडे हुनुको भाषिक अस्तित्व, जातीय अस्तित्व समाप्त भएर मधेसीकरण भइसकेको अवस्था थियो भने अर्कातिर कतिपय मधेसी चाहिने अब उपत्यका लगायत पहाडमा पुगेर उनीहरूको पनि एक किसिमले भाषिक अस्तित्व चाहिने पहाडेकरण भइसकेको, त्यसै गरेर उनीहरूको संस्कृति पनि पहाडेकरण भइसकेको अवस्था थियो। यस्तोमा चाहिँ के भयो, यसकारण मैले अन्तर्घुलन भनेर भनेको हो। अब यस्तो अन्तर्घुलन भएको सम्प्रदायलाई चाहिँ एकाएक त्यो संविधान निर्माणले चाहिँ दुई भागमा बाँड्यो र यो बाँड्नुसँगै मधेसमा चाहिने मधेस विद्रोह भयो। यो कारणले गर्दाखेरि त्यहाँ पहाडेहरूको जुन एउटा चाहिने पहाडेप्रति दुर्व्यवहार भयो, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि जुन साम्प्रदायिक सद्भाव नेपालीहरूका बीचमा कायम भएर बसेको थियो, त्यो साम्प्रदायिक सद्भाव चाहिँ त्यति बेला बिथोलियो वास्तवमा।
हो, त्यही पीडाबाट पीडित भएर वास्तवमा राजेन्द्र विमलले चाहिँ नि यो लङ्का काण्ड लेख्नु भएको हो। त्यो मधेस विद्रोहलाई उहाँले वास्तवमा लङ्का काण्ड भन्नुभएको छ। किन भन्दाखेरि लङ्का विनाश किन भयो भन्ने सन्दर्भमा एउटा भनाइ छ, भाइ फुटे गँवार लुटे भन्ने भनाइ छ। वास्तवमा यदि दाजुभाइ नफुटेको हुन्थ्यो, रावण र विभीषण एक अर्कामा नफुटेका हुन्थे भने रावण जतिको शक्तिशाली अर्को हुन सम्भव थिएन त्यति बेलाको अवस्थामा। त्यस्तै अब त्यही बिम्बलाई लिएर, त्यही मिथलाई लिएर उहाँ राजेन्द्र विमलले के गर्नुभयो भन्दाखेरि लङ्का काण्ड भन्ने कथा लेख्नुभयो र यो कथा चाहिँ उद्देश्यमूलक छ वास्तवमा। र यो कथाले के गरेको छ भन्दाखेरि त्यो जुन सामाजिक सद्भाव पहाडे र मधेसी सम्प्रदायका बीचमा कायम थियो, त्यो भड्केको अवस्थाप्रति चाहिँ उहाँहरू एक किसिमले दुखित हुनुहुन्छ, रुष्ट हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि उहाँले यो लङ्का काण्ड भन्ने चाहिँ नि कथा लेख्नु भएको हो र यो उद्देश्यमूलक लेखनको रूपमा यो आएको छ। उहाँ त्यहाँ त्यो कथाको अन्तिम अन्तिमतिर पुग्दाखेरि उहाँले भन्नु पनि भएको छ, अब नेपाल लङ्का भइसक्यो भन्नुभएको छ। किन भन्दाखेरि त्यहाँ जुन एउटा पहाडे र मधेसी सम्प्रदायका बीचमा दाजुभाइको चाहिने अब विभिन्न नाताले एकअर्कामा विभिन्न नाता लगाएर बोलाउने चलन थियो, सम्बोधन गर्ने चलन थियो वास्तवमा त्यति बेला। अब त्यो चाहिँ के भयो भन्दाखेरि अब नेपाल लङ्का भइसक्यो भनेपछि त्यो मधेस विद्रोहको कारणले गर्दाखेरि त्यति बेला पहाडे सम्प्रदायप्रति जुन एउटा असहिष्णुता अपनाइयो, त्यसले गर्दाखेरि चाहिँ त्यो साम्प्रदायिक सद्भाव चाहिँ खरानीमा परिणत भयो भन्न खोज्नुभएको हो। किन भन्दाखेरि उहाँले त्यहाँ स्पष्टै भन्नुभएको छ, भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ लङ्का दहन। जसरी अब रावण र विभीषण एक अर्कामा नमिल्दाखेरि लङ्का जस्तो सम्पन्नशाली र शक्तिशाली राज्य पनि खरानी भएको थियो, त्यसै गरेर अब के अरे पहाडे र मधेसे एक अर्काको चाहिने द्वन्द्वमा फस्दा, एक अर्का बिचको द्वन्द्वमा फस्दाखेरि चाहिँ यो पनि के भयो त भन्दाखेरि लङ्का खरानी भए जस्तो चाहिँ त्यहाँ आगो बल्यो र खरानी भयो, साम्प्रदायिक सद्भाव पोलियो भनेर चाहिँ त्यहाँ भन्नुभएको छ वास्तवमा उहाँले। र यसरी के छ त समाजशास्त्रीय विमर्शको हिसाबले भन्नु पर्दाखेरि समाजशास्त्रको हिसाबले जुन सम्प्रदाय मिलेर बसेको थियो त्यो सम्प्रदायमा फुट पैदा गर्ने काम चाहिँ त्यति बेलाको आन्दोलनले गर्यो र पहाडेलाई एकातिर मधेसीका विरुद्धमा र मधेसीलाई चाहिँ पहाडेका विरुद्धमा उचाल्ने काम गर्यो र यसले साम्प्रदायिक सद्भाव चाहिँ नै खरानी भयो भन्ने सन्दर्भमा र समाज भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सन्तुलित भएर बस्यो भने मात्रै त्यो समाज बस्न लायक हुन्छ। जब समाज असन्तुलित हुन्छ, जब समाजमा भाँडभैलो हुन्छ, जब समाजमा अव्यवस्था पैदा हुन्छ, त्यसपछि समाज चाहिँ वास्तवमा कसैको लागि पनि बस्न लायक हुँदैन। अब त्यसपछि के भन्दाखेरि मधेस विद्रोहपछि, मधेस विद्रोहको क्रममा त अब पहाडेका विरुद्धमा मधेसीलाई भड्काउने नाममा विभिन्न अफवाह पनि फैलाइयो। त्यसै गरी अब मधेसीका विरुद्धमा पहाडेलाई भड्काउनको लागि पनि विभिन्न अफवाहहरू फैलाइयो। त्यस्ता प्रायोजित कुरोहरू चाहिँ नै गरेर केही सीमित स्वार्थ सिद्ध गर्ने समूह र व्यक्तिले के गरे त भन्दाखेरि सामाजिक सद्भाव चाहिँ बिथोल्न उनीहरू सफल भएका थिए र त्यसले के भयो भन्दाखेरि न पहाडेलाई फाइदा भयो न मधेसीलाई फाइदा भयो। दुवैका बीचको जुन सद्भाव थियो त्यो घाइते भएको अवस्था छ र त्यो चाहिँ पीडित भएको अवस्था छ भन्ने कुरो व्यक्त गरेर उहाँले चाहिँ आफ्नो सामाजिक जुन उत्तरदायित्व हो, कथाकारले आफ्नो सामाजिक उत्तरदायित्वलाई चाहिँ उहाँले यसरी त्यो कथाका मार्फतबाट व्यक्त गर्नुभएको छ भन्ने मलाई लाग्छ। र यो सामाजिक हिसाबले विश्लेषण गर्ने हो भने वास्तवमा पहाडेका बीचको समस्या पनि त्यहाँ चाहिने देखिन्छ र मधेसीका बीचको समस्या पनि त्यहाँ देखिन्छ। र त्यहाँ वास्तवमा पहाडे भन्दा पनि मधेसी समाजको चाहिने त्यहाँ कस्तो खालको समाज थियो भन्ने कुरोलाई उहाँले चाहिने केटाकेटी आफ्नो भनौँ न त्यहाँ केटाकेटी अवस्थादेखिको कुरो वर्णन गरेर चाहिँ त्यो समाजलाई समाजको चाहिँ यथार्थ चित्र उहाँले त्यहाँ देखाउनु भएको छ। त्यहाँ थुप्रै खाले रूढिवादी अन्धविश्वासहरू रहेको र त्यहाँ थुप्रै खाले स्वार्थी भावनाहरू रहेको चाहिँ देखाउनु भएको छ। अब यसैको प्रतिबिम्ब त्यो आन्दोलनको क्रममा पर्यो भन्न त नमिल्ला, यद्यपि के भयो भन्दाखेरि त्यहाँनिर रहेको जुन एउटा र पहिला पहिला पनि यो पहाडे र मधेसीका बिचमा थोरै मनोवैज्ञानिक सीमारेखा नभएको होइन। मधेसको चित्रण गर्दा गर्दै पनि उहाँले त्यो मधेसमा पहाडे अल्पसङ्ख्यकका रूपमा बस्दाखेरिको अवस्थामा त्यसको अवस्थाको चित्रण चाहिँ उहाँले गर्नुभएको छ र मधेसी र पहाडेका बिचमा थोरै मनोवैज्ञानिक सीमारेखा कोरिएको थियो, तर आन्दोलनले चाहिँ त्यसलाई भत्काइदियो, त्यसलाई चाहिँ तहस नहस पारिदियो त्यो साम्प्रदायिक सद्भावलाई भन्ने कुरो बताउनको लागि उहाँले चाहिँ उद्देश्यमूलक ढङ्गले यो चाहिने कथा लेख्नु भएको हो। वास्तवमा मैले चाहिँ यो बुझेको छु। त यसरी उहाँले के भन्न खोज्नुभयो भन्दाखेरि यदि दाजुभाइ मिल्ने हो नमिल्ने हो भने दुवैको सर्वनाश हुन्छ। त्यसकारण उहाँको अन्तिम चेतावनी के थियो भन्दाखेरि दाजुभाइ मिल्नु विकल्प छैन अथवा पहाडे र मधेसीका बिचमा समन्वयात्मक ढङ्गले बस्नुको विकल्प छैन भन्ने कुरो चाहिँ उहाँले यो कथा मार्फत व्यक्त गर्नुभएको हो, जुन धेरै अर्थमा हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने म ठान्छु। अब यहाँ मलाई दिइएको बाँकी तिनवटाको कुरो चाहिँ वास्तवमा अलिकता यो साहित्यबाट अलिकता हटेर कता कता राजनीति र यो सत्तातिर गएको हो कि जस्तो लाग्छ। यद्यपि मैले सङ्कलन गरेको जानकारी प्रस्तुत गर्ने म यहाँ चाहिँ अनुमति चाहन्छु। अब दोस्रो बुँदामा मलाई के भनिएको थियो भन्दाखेरि युद्ध, सत्ता र समाज बीचको अन्तर्क्रिया भनिएको थियो। अब यहाँ युद्ध, सत्ता र समाज, युद्ध, सत्ता, समाज तिनवटा कुरो छ वास्तवमा। अब युद्ध भनेको यहाँ द्वन्द्व भन्न खोज्नु भएको होला। अब यो युद्ध भन्ने कुरो र द्वन्द्व भन्ने कुरो एउटा मानसिक पनि हुन्छ, अर्को भौतिक पनि हुन्छ वास्तवमा। अब भौतिक द्वन्द्वले भौतिक विनाश गर्छ भने मानसिक द्वन्द्व अथवा युद्धले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ मानसिकता नै एउटा खराब रूपले निर्माण गर्ने काम गर्छ वास्तवमा। र यो युद्ध के हुन्छ भन्दाखेरि कहिलेकाहीँ जरुरी पनि हुन्छ, कहिलेकाहीँ युद्ध चाहिँ एकदम घातक पनि हुन्छ वास्तवमा, मानवताको चाहिँ अपराध पनि हुन्छ। अब युद्ध जरुरी ठान्नेहरूले चाहिँ के भन्छन् भन्दाखेरि धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भनेर हामीले जुन गीतालाई चाहिँ नि एकदमै हाम्रो एक किसिमले चाहिँ नि आदर्श मान्छौँ, त्यो गीतामा चाहिँ कृष्णले भनेका छन् धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्छ। अब यसरी के छ भन्दाखेरि युद्धलाई अथवा द्वन्द्वलाई चाहिँ हाम्रो धर्मशास्त्रले पनि एउटा प्रोत्साहन दिएको अवस्था देखिन्छ वास्तवमा। अर्को राजनीति शास्त्रको हिसाबले भन्ने हो भने यो युद्ध अथवा द्वन्द्वको सन्दर्भमा के भनिएको छ भन्दाखेरि राज्यमा सधैँ शान्ति रहे अकर्मण्यता उत्पन्न हुन्छ भनिएको छ र भ्रष्टाचार फैलिन्छ अरे। यसो भयो भने, द्वन्द्व भएन, युद्ध भएन भने, सधैँ शान्ति रह्यो भने त्यो राज्य पनि काम लाग्ने हुँदैन भनेर चाहिँ भनेको छ। त्यसैले राज्यका बिचमा युद्ध हुनु आवश्यक छ, राज्यमा युद्ध हुनु आवश्यक छ अथवा राज्यभित्र द्वन्द्व। अब यो राजनीति शास्त्रको सन्दर्भमा भनिएको हो भने अब हामीले चाहिँ अब यो के अरे काण्ड कथा हो भने चाहिँ पहाडे र मधेस जुन द्वन्द्व भएको चाहिँ आवश्यक सक्छौँ हामीले वास्तवमा। अब किन भन्दाखेरि त अब एउटा मधेस आन्दोलन साहित्यलाई हामीले अध्ययन गर्ने, यो मधेस आन्दोलन केवल साम्प्रदायिक सद्भावलाई चाहिँ पुर्याउने काम मात्र, त्यसपछि एउटा पाखामा अहिले पाउन थाल्यो, राज्यमा थुप्रै अधिकारहरू पाउन थालेको पनि छ वास्तवमा। त्यसकारण यसरी हेर्ने हो भने लङ्काकाण्डमा जुन द्वन्द्वको कुरो गरियो त्यो द्वन्द्वको केवल नकारात्मक परिणाम मात्रै होइन, सकारात्मक परिणाम पनि केही केही हदसम्म देखा परेको छ। त्यसकारण अब यो द्वन्द्वलाई आवश्यक मान्नेको तर्कलाई यहाँ केही हदसम्म उचित ठहर्याउन पनि सकिन्छ। र यसले के भन्छ भन्दाखेरि यो द्वन्द्व अथवा युद्धले चाहिँ राज्यलाई शक्तिशाली बनाउँछ, त्यसकारण पनि यो आवश्यक हुन्छ। र यसले के गर्छ भन्दाखेरि द्वन्द्वले चाहिँ वीर तथा साहसी नागरिकलाई सङ्गठित पार्ने काम पनि यसले गर्छ। त्यसकारण पनि यो द्वन्द्व चाहिँ आवश्यक हुन्छ भनेर एकजना दार्शनिक हेगेल भन्नेले पनि भनेका छन् वास्तवमा। अब यसरी हेर्ने हो भने हाम्रो कृष्ण, हिन्दू धर्मका जुन आराध्य देव भनेर हामी भन्छौँ कृष्णलाई, अब उनले पनि धर्मलाई के अरे धर्मको लागि युद्ध आवश्यक भनेका छन् भने यतातिर राज्यलाई सबल बनाउनको लागि पनि युद्ध अथवा द्वन्द्व आवश्यक छ भन्ने कुरो चाहिँ नै यसरी भनिएको विभिन्न साहित्यबाट हामीले देख्न सक्छौँ। वास्तवमा युद्धले समाजमा ऐक्यबद्धताको भाव सञ्चार गर्छ र राज्यको निर्माणमा युद्धको ठुलो भूमिका हुन्छ। अब राज्य भनेको चाहिँ नै अब के अरे भूगोल र नागरिक मात्रै भएर पनि हुँदैन, तिनीहरूका बिचमा एक खालको चेतना पनि हुनुपर्छ। त्यो कारणले गर्दाखेरि अब यो द्वन्द्व अथवा युद्धले चाहिँ के गर्छ भन्दाखेरि मानिसमा चाहिँ सचेतता ल्याउने, मानिसमा चाहिँ अधिकारप्रति एउटा जागरुकता पैदा गर्ने काम गर्छ भन्ने सन्दर्भलाई लिएर युद्धलाई आवश्यक पनि मानिएको छ। कहिलेकाहीँ चाहिँ धार्मिक कट्टरता पनि युद्धको कारण हुन सक्छ अथवा द्वन्द्वको कारण हुन सक्छ। यतातिर त हाम्रो कथाले कुनै बाटो तय गरेको देखिँदैन। अनि एकजना हुनुहुन्छ के अरे हाम्रै नेपाली हुनुहुन्छ देश सुब्बा भन्ने, उहाँले भयवाद भनेर भन्नुभएको छ। अब भयको अथवा डरको कारणले पनि यो द्वन्द्व हुन्छ अथवा असुरक्षाको कारणले पनि द्वन्द्व हुन्छ भन्ने कुरो उहाँले भन्नुभएको छ। त अब यो हिसाबले हेर्दाखेरि चाहिँ वास्तवमा मधेसमा मधेसी सम्प्रदायले आफूलाई वञ्चितीकरणमा परेको हुनाले, परेको महसुस गरेको हुनाले उनीहरूमा एउटा र नेपाली उनीहरूको नेपालीत्व उप नै पनि वास्तवमा एक किसिमले त्यति बेला औँला ठड्याउने गरिन्थ्यो। कतिपय अवस्थामा अहिले पनि ठड्याइन्छ वास्तवमा, त्यति बेला अझ बढी ठड्याइन्थ्यो। उहाँहरूको नेपालीत्वप्रतिको चाहिँ नै भावनामै ठेस पुग्ने गरी चाहिँ नै त्यस किसिमको प्रश्न उब्जाउने कामहरू गरिन्थ्यो। त त्यो कारणले पनि वास्तवमा मधेसी सम्प्रदायमा एउटा भएको वातावरण उत्पन्न भयो र त्यति बेला द्वन्द्वको सिर्जना भयो भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यो सत्ता भन्ने कुरो त जहिले पनि के हुन्छ भन्दाखेरि सत्ता चाहिँ सम्पूर्ण राज्यको एउटा जिम्मेवार तत्त्व हो वास्तवमा। अब यो सत्ताभित्र थुप्रै कुरा पर्छ। अब राज्य व्यवस्थाका व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाहरू सबै यो भित्र अटाउँछ र यो सत्ता नै वास्तवमा के हो त भन्दाखेरि धेरै हदसम्म चाहिँ यो द्वन्द्वको पनि कारक हुन्छ। मधेसी सम्प्रदायले आफूलाई असुरक्षित महसुस गर्नुमा वास्तवमा उनीहरूले भने अनुसार चाहिँ वास्तवमा सत्ता नै जिम्मेवार छ। किनभने लामो समयसम्म नेपालको सत्ता चाहिँ गैर मधेसीले सञ्चालन गरे र मधेसीलाई चाहिँ वञ्चितीकरणमा पारे र उनीहरूलाई चाहिँ नै पाखा पारे भन्ने उनीहरूको जुन आरोप छ, त्यसकारण यो सत्ता यो द्वन्द्व पैदा गर्नमा पहाडे र मधेसीका बिचमा जुन द्वन्द्व पैदा भयो त्यो पैदा गर्नमा सत्ता चाहिँ बढी हदसम्म जिम्मेवार छ। समाज त अघि पनि कुरो गरियो, समाज यसै पनि मिलेर बसेको थियो। त्यो समाजले चाहिँ नै अब आफूमा जुन मिलेर बसेको समाज थियो उनीहरूले आफूले एकअर्कालाई तर हेरेको छ। कतिपयले के छ भन्दाखेरि देखिएको छ लगभग 10-20 किलोमिटर वरपर चाहिँ मधेसी सम्प्रदाय बाहेक अरू कोही पनि नभएको र बिचमा दुई चार घर पहाडे मात्र भएको ठाउँमा पनि अब त्यहाँ चाहिँ पहाडे र मधेसीका बिचमा उनीहरूका बिचमा सदियौँदेखि रहिआएको सम्बन्धमा मधेस आन्दोलनले पनि केही पनि प्रभाव नपारेको चाहिँ पछिसम्म उहाँहरूले भन्दै हुनुहुन्थ्यो र अहिले पनि भन्दै हुनुहुन्छ वास्तवमा। त्यसकारण यो समाज के छ भन्दाखेरि जहाँनिर चाहिँ अलि बढी उग्र भयो त्यहाँको समाज त्यसरी विभाजित भयो। तर कतिपय समाज चाहिँ जसले बुझेका थिए यो देश दुइटैको हो, यो देशमा दुइटैको बराबर अधिकार हुनुपर्छ भन्ने बुझेका थिए, तिनीहरूले के गरे त भन्दाखेरि मैले पनि कतिपय ठाउँमा देखेकै प्रत्यक्ष त आँखाले नै के देखेँ भन्दाखेरि मधेसी मूलको चाहिने नारा जुलुस भइराखेको ठाउँमा मधेसी अधिकारको लागि चाहिने पहाडे सम्प्रदायका व्यक्तिहरू पनि नारा लगाउँदै मिसिएर हिँडिराखेको देखिएको थियो। त्यसकारण यो अन्तर्घुलन भएको समाजलाई एकअर्कामा चाहिने विभाजन ल्याउन निकै कठिन थियो। त यति हुँदाहुँदै पनि समाजमा सबै खाले तत्त्वहरू हुन्छन्, केही उग्र तत्त्वहरूले चाहिँ वास्तवमा यी दुईटाका बिचमा त्यहाँ चाहिने फाटो ल्याएकै हो। अब हामीले लङ्का काण्डभित्रको चाहिने कुरोलाई हेर्ने हो भने त्यहाँ सत्ताको कुरो त गरिएको छैन, खालि द्वन्द्वको कुरो गरिएको छ। र त्यो द्वन्द्वमा के भएको छ भन्दाखेरि जो पहाडेको पनि पक्षमा थिएन, जो मधेसीको पक्षमा पनि थिएन र जो दुइटैको पक्षमा थियो र नेपालको पक्षमा थियो, उनै के भयो त भन्दाखेरि त्यो मधेस आन्दोलनको निशानामा परेको त्यहाँ देखाइएको छ। यसरी हेर्ने हो भने युद्ध अथवा द्वन्द्व सिर्जना हुनमा सत्ता नै जिम्मेवार छ र समाज चाहिँ नै के छ भन्दाखेरि त्यहाँ एक किसिमले एउटा समाज तटस्थ थियो त्यति बेला भने अर्को समाज चाहिँ नै जो उग्र चाहिने पन्थीहरूको पकडमा थियो त्यो समाज चाहिँ विभाजित भएको अवस्था त्यहाँ देखा परेको थियो। र तिनीहरूका बिचमा वास्तवमा भन्ने हो भने त्यति बेला समुचित रूपले अन्तर्क्रिया हुन सकेको अवस्था चाहिँ देखिएको थिएन। मैले छोट्याएँ। सत्ताको नाममा समाज कसरी अनुशासित हुन्छ भन्नुभएको छ तेस्रोमा। अब समाज अनुशासित हुनमा त वास्तवमा सत्ताकै चाहिने प्रमुख भूमिका हुन्छ, किनभने नीति निर्माण पनि सत्ताले गर्छ, शासन सञ्चालन पनि सत्ताले गर्छ र वञ्चितीकरणमा परेकाहरूलाई मूलधारमा ल्याउने काम पनि सत्ताले नै गर्छ। वास्तवमा हरेक कुरो चाहिँ सत्ता निर्देशित हुने हुनाले समाजलाई अनुशासित ढङ्गले अगाडि बढाउनमा सत्ता चाहिँ निकै जिम्मेवार हुन्छ। अब यो कुरोतिर त हाम्रो कथा अगाडि बढेको देखिँदैन। यद्यपि त्यहाँ चाहिने सत्ता जिम्मेवार हुन्थ्यो भने लङ्का काण्डमा भनिए जस्तो साम्प्रदायिक सद्भाव चाहिने भड्किने अवस्था हुँदैन थियो भनेर हामीले यति निवेदन गर्न सक्छौँ। अन्तिममा के भनिएको छ भन्दाखेरि शक्ति संरचना कसरी धार्मिक नाट्य रूपमा रूपान्तरण हुन्छ भनिएको छ। यो चाहिँ अब शक्ति संरचना भनेपछि यो राज्य सत्ताकै कुरो आउँछ। राज्य सत्ता र यो धर्म भन्ने कुरो चाहिँ दुईटा कुरो हो। वास्तवमा यो दुईटा कुरोलाई एक अर्कासँग मिसाउन हुँदैन भन्ने चाहिँ मत बलियो छ विश्वमा। र यो दुईटा यद्यपि अहिले पनि कतिपय विश्वका राज्यहरू छन् जो धर्मका नाममा चलिराखेका छन्। हामी त्यो उदाहरण खोजी पस्ने हो भने थुप्रै भेट्न सक्छौँ। हाम्रै देश पनि धेरै लामो समयसम्म एउटा मात्र धर्मलाई मानेर अगाडि बढिराखेको चाहिँ नै थियो। तर अब अहिलेको अवस्थामा आइसक्दा धर्म र राजनीति एक अर्काबाट अलग भएको अवस्था छ र धर्म र राजनीति एक अर्कामा चाहिने अन्तर सम्बन्धित भए यिनीहरू चाहिने धर्मका नाममा राज्य चलाउन थालियो भने त्यो राज्य चाहिँ निरङ्कुश हुन्छ। जस्तो अहिले पनि हामी केही राज्यहरू, धार्मिक राज्यहरू हेर्न सक्छौँ, त्यहाँ चाहिँ धार्मिक कट्टरताका कारणले गर्दाखेरि सबैभन्दा बढी प्रताडित हुनेमा चाहिँ लोकतन्त्र पर्छ। त्यसकारण यो राज्य सत्ता अथवा शक्ति संरचना र धर्म भन्ने कुरो दुईटा कुरो हो। यिनीहरूले आफआफ्नो सीमामा बस्यो भने राम्रो हुन्छ। तर कतिपय के छ भन्दाखेरि अब धर्मका नाममा चाहिँ राज्य सञ्चालन गर्न पाइयो भने आफ्नो कुर्सी अकण्टक हुन्छ भन्नेहरू चाहिँ धर्मलाई राजनीति अथवा शक्ति संरचनाको चाहिँ हतियार बनाउन चाहिँ उनीहरू लागि परेका अहिले पनि भेटिन्छन् वास्तवमा। त जे होस्, यसरी हाम्रो राजेन्द्र विमलले लेख्नु भएको जुन लङ्का काण्ड छ त्यसमा चाहिँ के छ त भन्दाखेरि उहाँले चाहिँ अघि नै मैले निवेदन गरेँ, उद्देश्यमूलक ढङ्गले लेख्नु भएको छ र एउटा आदर्श प्राप्ति।
भनेको एउटा समुन्नत समाज, एउटा अनुशासित समाज, एउटा व्यवस्थित समाज र एउटा शान्त समाजको परिकल्पना चाहिँ उहाँले गर्नुभएको छ यो कथा मार्फत। त्यसकारण उहाँले यो कथा मार्फत जुन उद्देश्य राख्नुभएको छ र जुन उद्देश्य राखेर लेख्नु भएको छ त्यो आफ्नो ठाउँमा सफल भएको छ भन्ने मलाई चाहिँ लाग्छ। र यसले के छ त भन्दाखेरि समाजलाई कमजोर पार्ने होइन, समाजलाई बलियो पार्नु पर्छ, तब मात्रै हामी सबैको समुन्नति हुन सक्छ। भाइ भाइ फुट्नु हुँदैन, भाइ भाइ जुट्नु पर्छ। त्यसले हाम्रो शक्तिमा चाहिने थप शक्ति आर्जन हुन्छ र हामी चाहिँ झन सुदृढ हुन्छौँ भन्ने तथ्य अवगत गराउन चाहिँ यो उहाँले यो कथा मार्फत खोज्नु भएको छ भन्ने मलाई लागेको कुरो चाहिँ मैले निवेदन गर्दै यतिमै मेरो कुरो अन्त्य गर्छु र बाँकी केही भएछ भने, बिचमा आएछ भने म पुनः चाहिँ उपस्थित हुने बाचा गर्छु। अब सञ्चालकज्यूलाई।
हस् सर, धन्यवाद। यहाँले राम्रो कुराहरू उठाइदिनु भयो। यो बडो गजबको सुनिराख्ने लाग्ने खालको। र हाम्रा विमर्शक दुईजना यहाँ उपस्थित हुनुहुन्छ, दीपक लोहनी र पुण्य कार्कीज्यू। दुवैलाई म हार्दिक स्वागत र नमस्कार गर्दछु। साथै अबको पालो म पुण्य कार्कीज्यूलाई
मैले छोड्दा
छोड्दा जोडिनु पर्ने स्थिति
म लिभ गरौँ।
हुन्छ सर, हुन्छ। पुण्य सर।
धन्यवाद सर।
हजुर,
देखेको सुनेको छ कि छैन?
सुनिँदैछ सर, सुनिँदैछ।
आवाज देखेको छ कि छैन? मैले त देखिरहेको छु।
आवाज सुनिँदैछ। बोलौँ न।
आजको यस लङ्का काण्ड कथा विमर्श कार्यक्रमका संयोजकज्यू, सभाध्यक्षज्यू, तथा विमर्श साथीहरू र यस कार्यक्रममा जोडिनु हुने सबै महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज वास्तवमा मूर्धन्य कथाकार राजेन्द्र विमलको ज्यादै शक्तिशाली कथा लङ्का काण्डको विषयमा विमर्श हुन गइरहेको छ। अब धेरै कुरा त पहिलो विमर्शकर्ता धीरकुमार सरबाट यसको चाहिँ धेरै कुरा स्पष्ट भइसकेको छ। उहाँले अत्यन्त गहिराईमा गएर चाहिँ यसको विवेचना गरिदिनु भएको छ। अब म कथाको खासै समीक्षक विश्लेषक होइन, म एउटा पाठकीय प्रतिक्रिया मात्र राख्न चाहन्छु। मेरो औकात त्यति मात्रै मैले देखेको छु। मलाई विषय दिनुभएको थियो यो कथा जुन लङ्काकाण्ड कथाको रामायणको आधुनिक पुनर्व्याख्या, पात्रहरू जस्तै राम, रावण, हनुमान, विभीषण आदिका पात्रहरू आधुनिक परिप्रेक्ष्यमा भनेर दिनुभएको छ। यो कथा शीर्षकमा मात्रै मिथकीय शीर्षकको प्रयोग छ, पात्रगत रूपमा सिधै मिथकीय पात्र प्रयोग भएको छैन। एउटा शीर्षक चाहिँ लङ्काकाण्ड हाम्रो रामायणको घटनाबाट, रामायणको एउटा चाहिँ नि शब्दबाट शीर्षकीकरण भएको छ कथाको, तर पात्रहरू चाहिँ अहिलेको हाम्रो समाजको, समकालीन समाजको, खास गरी मधेसी समाजको पात्रहरूलाई प्रस्तुत गरिएको छ। त्यसैले मिथकीय पात्रमा फलानु राम हो, फलानु सीता हो, फलानु रावण हो, फलानु विभीषण हो, फलानु हनुमान अङ्गद हो, फलानु कुम्भकर्ण हो भनेर हामीले चाहिँ ठ्याक ठ्याक त्यसरी पात्रगत रूपमा मिथकीकरण भएको छैन। अब तर हामी यहाँ यो कथाबाट के अनुमान गर्न सक्छौँ भनेदेखि मधेस आन्दोलनको पृष्ठभूमिमा यो कथा रचित छ र आफ्नै भाइ भाइ पहाडी र मधेसीहरूको, मधेसी दाजुभाइको बिचमा यो सनातन कालदेखि युगौँदेखि मिलेर बसेको एउटा साम्प्रदायिक सद्भावमा टेकेको मधेसको समाजलाई विखण्डन गर्ने किसिमले र साम्प्रदायिक दुर्भावना ल्याउने किसिमले जुन किसिमको द्वन्द्व भयो, द्वन्द्वले जुन क्षति गर्यो हाम्रो समाजलाई एउटा विघटनको अवस्थातिर लाने र एक खालको रणभूमि बनाउने र युद्धको अवस्थासम्म पुर्याउने खालका घटना परिघटना, त्यो खालका द्वन्द्वहरू, त्यो खालका चाहिँ नि आरोप प्रत्यारोप, साङ्घातिक हमलाका घटनाहरू भए। त्यो घटनाको पृष्ठभूमिमा यो कथा रचिएको छ। त्यसैले उहिले आजभन्दा 3500 वर्ष अगाडिको जुन रामायणकालीन घटनामा जसरी चाहिँ ठुलो युद्ध भयो, लङ्कामा युद्ध हुने, लङ्का ध्वस्त हुने, रावण राज्य समाप्त हुने कारण चाहिँ त्यहाँ भाइ भाइकै बिचमा पहिलो टुटफुट भयो। रावण र उसकै कान्छो भाइ विभीषणको बिचको द्वन्द्वको कारणबाट, त्यो द्वन्द्वको कारणबाट चाहिँ त्यहाँ युद्ध भएको छ। र आफ्नै भाइ विभीषण चाहिँ रामको पक्षमा लागेर चाहिँ लङ्काको राज्य, रावण राज्य समापनको दिशामा समाप्त भएको देखाएको छ। त्यसकै परिप्रेक्ष्यमा हामीले हाम्रो समाजमा पनि जुन मधेस आन्दोलन भयो, हाम्रो भाइ भाइको बिचमा जुन द्वन्द्व भयो र नेपाल लङ्का बन्यो है। अब हिजो जसरी पौराणिक कालमा लङ्का समाप्त भयो युद्धले गर्दा, भाइ भाइको फुट र विभेदले गर्दाखेरि, आज हाम्रो पहाडी र मधेसी दाजुभाइ मिलेर बसेको समाज पनि अब समाप्तको दिशातिर गएको छ भनेर यसरी शीर्षकबाट हामीले यो पौराणिक मिथकीकरणको सन्दर्भलाई बुझ्न सक्छौँ। यसमा यति भने पात्रगत हिसाबले हेर्दाखेरि यो कथामा मूल पात्र चाहिँ यो चाहिँ प्रथम पुरुष दृष्टिबिन्दुमा लेखिएको कथा हो। कथाकार स्वयं एउटा म पात्रको रूपमा उपस्थित छन् र उनले आफ्नो मुखबाट कथा भनेका छन् र त्यो मूल पात्र चाहिँ रामबहादुर भनिएको छ, जो रामबहादुर चाहिँ मानबहादुरको छोरो हुन्छ। मानबहादुरको बाउ चाहिँ एउटा दोलखातिरबाट मधेस झरेको, दोलखाबाट चाहिँ मधेस झरेको र मोतीलाल मारवाडीको घरमा नोकर बसेको पात्र हुन्छ। त्यो नोकरको छोरो मानबहादुर, मानबहादुरको छोरो रामबहादुर। त्यो रामबहादुर चाहिँ म पात्र बनेर कथा प्रथम पुरुष दृष्टिबिन्दुमा चाहिँ बोलिराखेको हुन्छ। कथाको घटना उसकै मुखबाट सबै निस्केको हुन्छ। त्यसो हुँदाखेरि पात्र रामबहादुर जो म प्रस्तुत छ। त्यसपछि अब ठुल पात्रहरू छन्, धेरै व्यापक आयामका पात्रहरू, धेरै ठुलो सङ्ख्यामा यो कथामा पात्रहरू खडा भएका छन्। गलफुल्ला गुरुजी छन्, सत्यनारायण ठेटर छन्, बजरङ्ग ठेटर छन्, कक्कु रेहेना, मिना, करिम खा, नसरिनहरू, बौवालालहरू, मोतीलाल मारवाडी, मङ्गला ठुलवा, फेकनी, मन्तोरिया, मानबहादुर, मन्तोलियाको छोरा र अब रामबहादुर भइहाल्यो, अनि महस्ती बाबु, नन्टुन, टुनटुन, मोहित साउबुढा, बिरिचिया, चौधरी सर, महावीर, कौशल लगायतका अनेकौं पात्र छन्। त्यो पात्रका चाहिँ प्रस्तुति, पात्रको चरित्रलाई लिएर हामीले कसैमा विभीषणको चरित्र देख्न सक्छौँ, कसैमा रामको चरित्र देख्न सक्छौँ, कसैमा हनुमानको चरित्र देख्न सक्छौँ, कसैमा रावणको चरित्र देख्न सक्छौँ। त्यहाँ आन्दोलनकारी विद्रोहीहरू, मन्त्री मूर्ति भञ्जकहरू पनि छन्। तिनलाई हामीले रामायणका विभिन्न पात्रको रूपमा हामीले तुलना गरेर चाहिँ हेर्न सक्छौँ। अर्को कुरा, संस्कृतिमा रहेको मिथकीय चरित्र सत्य होइन, सन्देहको दृष्टिले हेर्ने दृष्टि दिएको छ यो कथाले। र पौराणिक कथाहरूको द्रष्टा दृष्टिकोण परिवर्तन गर्दै यथार्थ जीवनसँग यसको कहाँ तादात्म्यकरण हुन्छ भन्ने कुरा पनि कथा पढ्दाखेरि हामी अलिअलि अनुमान गर्न सक्छौँ। अब यसमा खास गरी संस्कृति, मधेसको संस्कृतिलाई चाहिँ ज्यादै सूक्ष्म ढङ्गले कथाको कथावस्तुभित्र, घटनाभित्र कथाकारले कुशलतापूर्वक चाहिँ समाविष्ट गर्नुभएको छ। अब समाजशास्त्रीय हिसाबले यसलाई विवेचना गर्दाखेरि, सांस्कृतिक दृष्टिकोणबाट यसलाई विवेचना गर्दाखेरि मधेसको संस्कृतिका जस्तै खानाका परिकारको कुरा आउँछ, ठकुवा, चुरी, चुडी, पेरुकिया जस्ता मधेसका चाहिँ खास गरी खानपानका संस्कृतिहरू बोलेका छन् कथामा। मधेसका खेलहरू बोलेका छन् कथामा। कुस्ती, सुर्रा, कबड्डी, घुच्ची पिलत, इलौटिया, सिलौटिया, फिरिकोना जस्ता मधेसमा खेलिने बाल खेलहरू, बाल क्रीडाहरू र खेलहरू पनि एउटा सांस्कृतिक बिम्बको रूपमा उपस्थित भएको देखिन्छ। यसै गरी मधेसको चाडबाडहरू, मधेसका रीतिथितिहरू, संस्कार संस्कृतिहरू, पुरातन कालदेखि मधेसमा जनस्तरमा चलिआएका चाडबाडहरूको चाहिँ सूक्ष्म विवेचना छ कथामा। शनिचरी, चाटे लिने, चौरचन्ना, गोलडन्डा, रामनवमी, विवाह पञ्चमी, पूर्णिमा, फागु, जुडशीतल, चौरचन्द जस्ता मधेसमा पहाडी समुदाय र मधेसी समुदायले परापूर्व कालदेखि मानिआएका संस्कृतिको एकदम मिहिन ढङ्गले कथामा चाहिँ चित्रण छ। त्यसैले एउटा सांस्कृतिक चित्रणको हिसाबले पनि यो कथा ज्यादै सशक्त लाग्छ। त्यसपछि अब यो कथा लङ्काकाण्ड कथाको मूल सन्देश चाहिँ मानवतावाद नै हो। मानवतावाद र राष्ट्रिय एकतालाई यसले जोड दिएको छ। नेपाली जाति जातिको बिचको एकता हुनुपर्छ, सांस्कृतिक एकता हुनुपर्छ, साम्प्रदायिक एकता हुनुपर्छ र भाइ भाइको बिचमा कुनै पनि किसिमको विद्वेष सिर्जना गर्नु हुँदैन भन्ने सन्देश दिन यो कथा चाहिँ सफल छ। अब पौराणिक बिम्बलाई शीर्षकीकरण गरेर लेखिएको कथामा अहिले हामी नेपालीहरूले कस्तो खालको देशभक्तिको सोच बोक्नुपर्छ, कस्तो किसिमको न्याय र स्वतन्त्रताको मूल्य मान्यतालाई बोक्नुपर्छ र कस्तो किसिमको मानवीय करुणाको समाज निर्माण गर्नुपर्छ, हाम्रो सांस्कृतिक चेतना कस्तो हुनुपर्छ, हाम्रो राष्ट्रिय एकताको भावना कस्तो हुनुपर्छ, राष्ट्रिय अखण्डता टिकाउने मूल आधारहरू के के हुन् भन्ने कुराको दर्शन, त्यो कुराको चाहिँ त्यो कुराको स्पष्ट व्याख्या कथाले हामीलाई दिन्छ। त्यसको साथै हामी यस कथाबाट अरू के बुझ्न सक्छौँ भने यसले तराई आन्दोलनको विखण्डनको चित्रण गरेको छ। अस्पतालको आपतकालीन अब यो चाहिँ ऊ भानुभक्त शालिग शालिग ढाल्दा पनि प्रतिरोध गर्छ। दुवै खालको पहाडे अतिवाद र मधेसी समुदायको अतिवाद विरुद्धमा ऊ उभिन्छ। ऊ महानायक पात्र हो र उसले एउटा जनकपुरको इतिहासको पनि संस्मरण गरेको छ। एउटा सामान्य गाउँको अवस्थामा रहेको जनकपुरको पुरै व्याख्या गरेको छ। त्यसैले यो कथाबाट राष्ट्रिय अखण्डताको स्वरलाई उचाल्नु नै यो कथाको मूल पक्ष हो र अखण्ड नेपालको परिकल्पना यो कथामा हामी भेट्न सक्छौँ। र मधेस आन्दोलनको अविवेकीय पक्ष, विध्वंसकारी पक्षको पनि सशक्त चित्रण भएको छ कथामा। त्यसैले कथाले धोती र टोपीको मिलन हुनुपर्छ, पहाडे र मधेसी भाइ भाइको सम्बन्धमा साम्प्रदायिक सद्भावमा गाँसिएर मात्रै देश फुल्छ फल्छ भन्ने कुरा पनि त्यो सन्देश दिएको छ। अनि विभूतिहरू जुन हाम्रा विभूतिहरू छन्, जुनसुकै जातका, जुनसुकै प्रदेशका, जुनसुकै क्षेत्रका विभूति हुन्, चाहे पहाडे मूलका विभूति हुन्, चाहे मधेसी मूलका विभूतिहरू हुन्, ती विभूतिहरू भानुदेखि विद्यापतिसम्मलाई हामीले एकताको प्रतीकमा हेर्नुपर्छ र उनीहरूलाई सम्मान र समादरको भावले हेर्नुपर्छ भन्ने पनि यो कथाले सन्देश दिएको छ। धर्म, जाति, भाषाको आधारमा हामी सङ्कीर्ण बनेर युद्धमा जानु हुँदैन, त्यसमा चाहिँ हामीले चाहिँ युद्ध गर्नु हुँदैन, द्वन्द्व गर्नु हुँदैन भन्ने पनि यसको सार शिक्षा हो। र यो एउटा लङ्का प्रतीकात्मक चित्रण गर्ने रामायणको युद्धको वर्णन भएको खण्डलाई हामी लङ्काकाण्ड भनेर पढ्छौँ। लङ्काकाण्डमा सम्पूर्ण रामायणको मूल युद्धको चित्रण छ। अब यो मधेस युद्धमा भएको चित्रण चाहिँ यो कथाले बोकेको हुनाले शीर्षक पनि सार्थक छ। यसले चाहिँ साम्प्रदायिक सद्भावमा जानुपर्छ, दुर्भावना रोक्नुपर्छ र राष्ट्रिय अखण्डतालाई बलियो बनाउनुपर्छ भन्ने सन्देश नै यो कथाको मूल सन्देश हो। मैले यति कुरा राख्दै अब मेरा कतिपय कमी कमजोरी भए म यति कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पुण्य सर, यहाँले बडो सटिक र आफ्नो समयमा सिद्ध्याउनु भयो, यसका लागि हार्दिक धन्यवाद। अब म कुमार काफ्ले सरतिर जाँदैछु। उहाँलाई आफ्नो विमर्श प्रस्तुत गर्नु पूर्व हाम्रा धेरै मित्रहरू यहाँ आएर आफ्नो विचारहरू राखिराख्नु भएको छ। हाम्रो आजको सभाध्यक्ष रचना शर्माले पनि बडो तत्परताका साथ हामीलाई विभिन्न निर्देशन दिइराख्नु भएको छ र सोही अनुसार कुमार काफ्लेज्यूलाई आफ्नो समयमा आफ्ना विचारहरू राखेर आजको कार्यक्रमलाई अन्तिमतिर ढल्काइदिन म अनुरोध गर्दछु। त्यसपछि हाम्रा विमर्शक दीपक लोहनीको पालो आउँछ। हस्, कुमार काफ्लेज्यू।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो आवाज आयो सर? आवाज आयो
आउँदैछ।
ए हस्। आजको यस आख्यान विमर्श कार्यक्रमका अतिथि समीक्षकहरू, कथाकारज्यू र सभापति महोदय, मैले अगाडि भन्नु इको आयो सर, कताबाट इको आयो? सम्पूर्णमा नमस्कार। म मेरो अलिकति कार्यव्यस्तताले गर्दा म ढिलो उपस्थित भएँ र म ढिला नगरी आफ्नो तोकिएको विषयमा बुँदागत रूपमा छोटो र सटिक विश्लेषण गर्न चाहन्छु। राजेन्द्र विमलको कथा लङ्का काण्डको उत्तराधुनिक विमर्श भन्ने मेरो चाहिँ भागमा परेको अंश हो। यो पोस्ट मोडर्निजम, उत्तराधुनिकता भन्ने कुरा चाहिँ खास गरी साहित्यमा दोस्रो विश्वयुद्ध पछाडि को कालखण्डमा फैलिन थालेको हो। यसको केन्द्रमा चाहिँ सत्यको सन्देह, व्यवस्था र भाषाको खण्डन र त्यसपछि पाठकको स्वतन्त्रता जस्ता कुराहरूलाई एकदमै ख्याल गरिन्छ। यो चाहिँ युरोपबाट, युरोपको पनि फ्रान्सको ज्याक डेरिडा, माइकल फुको लगायतका चाहिँ दार्शनिकहरूले, साहित्यकारहरूले चाहिँ यसमा अलिकति आफ्नो योगदान दिएका छन् भने नेपालमा चाहिँ उत्तराधुनिक चेतनाको सशक्त आगमन चाहिँ 1990को दशकपछि मात्रै स्पष्ट रूपमा देखा परेको हो। त्यसभन्दा अगाडि पनि धेरै नेपाली लेखकहरूले चाहिँ उत्तराधुनिक विमर्श झल्किने खालका विखण्डनको कुराहरू मिथको प्रयोग गरेर साहित्य सिर्जना भने प्रशस्तै गर्नुभएको थियो, तर एकदम देखिने रूपमा चाहिँ 1990को दशक पछाडि चाहिँ यो आएको देखिन्छ। र नेपालमा चाहिँ उत्तराधुनिक ऐना, उत्तराधुनिक विमर्श भनेर डाक्टर गोविन्दराज भट्टराई, कृष्ण गौतम सरहरूले यसमा चाहिँ आफ्नो कृतिहरू पनि निकाल्नु भएको छ। मोहना अन्सारीले पनि कथात्मक विमर्श र लैङ्गिक चेतना भनेर उहाँले अन्तर्निहित सत्ता र संरचनाको भण्डाफोर गर्नुभएको छ भने ध्रुवचन्द्र गौतमले, राजेन्द्र विमल जस्ता स्रष्टाहरूले, इन्द्रबहादुर राई र विष्णु भण्डारी, गोविन्द गिरी प्रेरणा जस्ता साहित्यकारले पनि नेपालमा उत्तराधुनिक विमर्शको चाहिँ मा चाहिँ आफ्नो योगदान दिनुभएको छ। अब यस दृष्टिले राजेन्द्र विमलद्वारा लेखिएको लङ्काकाण्ड कथाको विश्लेषण गर्दा यसले परम्परागत कथा संरचना, नायकत्व, सत्य असत्यको सीमारेखा र भाषिक प्रयोग मार्फत सत्यको पुनर्परीक्षण गर्ने र विखण्डन गरिरहेको चाहिँ यहाँ देखिन्छ। कथाले पाठकलाई अर्थ निकाल्न कतिको स्वतन्त्रता दिएको छ भन्ने प्रश्नमा एकछिन विचार गरौँ। लङ्काकाण्ड एक बहुआयामिक आत्मकथात्मक शैलीमा रचित आख्यान हो। यसको संरचना, वाचन शैली र दृष्टिकोण यस्तो छ कि पाठकलाई निश्चित निष्कर्षमा बाँध्दैन, बरु अनेकौं दृष्टिबाट व्याख्या गर्ने स्वतन्त्रता दिन्छ। यसले एकैपटक मधेसी पहाडी पहिचान, जातीय भेद, राज्यद्वारा गरिएका पहिचानका हिंसात्मक नतिजा र व्यक्तिगत अस्तित्वको सङ्कट जस्ता विषयहरू यसले समेटेको छ। यो कथा पाठकलाई कुनै एक अर्थ मात्र नदिई, एउटा मात्र सन्देश नदिई अनेक सम्भाव्य अर्थ निकाल्नलाई चाहिँ एकदमै स्वतन्त्रता प्रदान गर्छ पाठकलाई। कथाले सत्य खोज्ने भन्दा पनि सत्यप्रति प्रश्न उठाउने बाटो लिन्छ। म पहाडे हुँ कि मधेसी जस्ता प्रश्नले कुनै स्पष्ट उत्तर दिँदैन। पहिचान रक्तको कुरा छ, रगतको कुरा, भाषाभाषीको कुरा र स्थानको आधारमा बनाइने सत्यमाथि नै सन्देह गर्न यसले सिकाउँछ। यहाँ बुवा पहाडे हुनुहुन्छ भने आमा मधेसी मूलको हुनुहुन्छ। बालकको पहिचान चाहिँ त्यसकै वरिपरि खुम्चिएको छ। म पूर्ण पहाडे पनि होइन, पूर्ण मधेसी पनि होइन। यसले सत्यलाई स्थिर होइन, सापेक्ष रूपमा ठहर गर्ने निष्कर्ष निकाल्छ। यो कथा सत्य खोज्ने होइन, पहिचान र अस्तित्वको स्थापित सत्यहरूभन्दा माथि चाहिँ सन्देह गर्न यसले सिकाउँछ। त्यसै गरी नायकत्वको खण्डन र सत्यको पुनर्परीक्षण चाहिँ यसमा यसरी गरिएको छ। यसमा कुनै पनि महानायक छैन, एउटा म भन्ने पात्र छ, त्यसमा पनि आत्मसन्देह छ, अपहेलना छ, हिंसा छ, बहिष्करणको भुक्तभोगी पात्र छ। त्यो चाहिँ नायकत्व भोग्नुभन्दा पनि उसले नायकत्वप्रति नै प्रश्न गर्छ, के म मान्छे भएर बाँच्न सक्छु भने जस्तो उसमा प्रश्नहरू आउँछ।